युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र पछिल्लो समयमा मैले तपाईहरुलाई अहिलेको अवस्थामा अब यो थर्ड क्वार्टरको रिपोर्ट कम्पनीहरूले निष्कासन गरिसके र अब फोर्थ क्वार्टरको रिपोर्ट पनि बिस्तारै बिस्तारै निष्कासन गर्ने क्रम चाहिँ जारी छ। यो बेलामा अब हामीले बिस्तारै बिस्तारै अलिकति फन्डामेन्टली स्ट्रङ भएका कम्पनीहरू अब बोनस दिन सक्ने खालका स्टकहरू हेर्नुपर्ने हुँदाखेरि मैले अलिकति स्ट्रङ स्टकहरूको लिस्ट चाहिँ मैले दिइराखेको छु, जसमा आज यो भिडियोमा पनि म केही कम्पनीहरूको लिस्ट चाहिँ मैले तपाईलाई दिनेछु, जसमा तपाईले सबैभन्दा पहिला यो हाइड्रो सेक्टरबाट हेर्नुहुन्छ भने हैन, हाइड्रो सेक्टरबाट तपाईले चिलिमे हाइड्रो पावरलाई देख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस भनेको चाहिँ 479 रुपियाँ देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस भनेको 530 र लोएस्ट प्राइस 429 रहेको देख्न सक्नुहुन्छ। इपिएस छ, P ratio 72, return on equity 5%, book value 121 रुपियाँ रहेको छ। यो टोटल्ली पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो तपाईले हेर्नुहुन्छ भने। र अहिलेसम्मको इतिहासमा हामीले हेर्ने हो भने चिलिमे हाइड्रो पावर एकदमै राम्रो लगानीकर्ताहरूलाई पनि कन्सिस्टेन्टली राम्रो रिटर्न दिइराख्ने हाइड्रोमा हेर्न सक्नुहुन्छ। अब यो फन्डामेन्टली हेर्ने हो भने रिजर्भ एन्ड सरप्लसमा गत वर्षको तुलनामा थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा सामान्य घटेको छ। यसको कुनै पनि बोरिङ्स छैन, करेन्ट लाइबिलिटिज पनि घटाएको छ, करेन्ट एसेट बढेको छ, टोटल एसेट्स पनि बढाएको नै देख्न सक्नुहुन्छ। रेभिन्यूमा सामान्य गिरावट छ, त्यस्तो आत्तिनुपर्ने कारण केही छैन, ग्रस प्रफिट बढेकै छ। अपरेटिङ प्रफिट र नेट प्रफिटमा सामान्य गिरावट छ। EPS book value, return on इक्विटीमा पनि सामान्य गिरावट छ। त्यस्तो धेरै एकदमै ड्रास्टिक चेन्ज भएको चाहिँ होइन। अब तपाईले डिभिडेन्डको कुरा गर्नुहुन्छ भने तपाईले चिलिमे हाइड्रो पावरले कन्सिस्टेन्टली एकदमै राम्रो डिभिडेन्ड दिइराखेको छ। 15% देखि यो कम्पनीले 25% सम्मको डिभिडेन्ड कन्टिन्युसली दिइराखेको छ। विगत 10-12 वर्षको इतिहास हेर्ने हो भने यो कम्पनीले एभरेजमा 20% सम्मको डिभिडेन्ड चाहिँ दिएको हामीले देख्न सकिन्छ। सो अब अलिकति राम्रो लगानीकर्तालाई एकदमै भनौँ न, तपाईँ एक हिसाबले भन्नुहुन्छ भने लङ टर्ममा तपाईँ लगानी गर्ने सोचमा हुनुहुन्छ होइन, त्यस्तो कुनै पनि हतार छैन, आजको भोलि नै लगानी डबल हुने खालको तपाईँ सोचिरहनु भएको छैन, अलि 2-4 वर्ष 5-7 वर्ष लगानी गरेर चाहिँ म राम्रो रिटर्न पाउँछु भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले चिलिमे हाइड्रोलाई पनि हेर्न सक्नुहुन्छ। अर्को तपाईँको पछिल्लो समयमा एकदमै नेप्सेहरू घटिराख्दाखेरि पनि खासै नघटेकोमा यो हिमालयन डिस्टिलरीलाई देख्न सक्नुहुन्छ। मार्केट प्राइस 1150 रहेको छ भने यसको 52 हप्ताको हाइएस्ट प्राइस 1271, लोएस्ट प्राइस 1013 छ। इपिएस थर्ड क्वार्टरको रिपोर्ट अनुसार 30.78 रहेको छ। P ratio 39, return on equity 24.5%, book value 131, public holding तपाईँको 42% र प्रमोटर होल्डिङ 58% चाहिँ रहेको तपाईँले देख्न सक्नुहुन्छ। अब फन्डामेन्टली हेर्ने हो भने एचडिएलको एकदमै राम्रो ग्रोथ देख्न सक्नुहुन्छ। तपाईँको रिजर्भ एन्ड सरप्लसमा करेन्ट एसेट्सहरू, total asset, revenue from operation, gross profit, total operating profit, net profit सबै नै पोजिटिभ छ। इपिएस बुक भ्यालु, इपिएसमा सामान्य गिरावट, बुक भ्यालु बढेको छ, रिटर्न अन इक्विटीमा सामान्य गिरावट छ, त्यस्तो आत्तिनु पर्ने खालको छैन। अब यसको फाइनेन्सियल इन्डिकेटर तपाईँले हेर्नुहुन्छ भने एकदमै राम्रो छ। अब डिभिडेन्डको पनि तपाईँले एचडिएलमा हेर्नुहुन्छ भने विगत 10 वर्षमा सबैभन्दा उत्कृष्ट डिभिडेन्ड दिने कम्पनी मध्येमा नै तपाईँले एचडिएललाई देख्न सक्नुहुन्छ। मिनिमम 20% डिभिडेन्ड दिएको छ, त्योभन्दा माथि भनेको एकदमै उत्कृष्ट 102% सम्मको बोनस चाहिँ यो कम्पनीले दिएको देख्न सक्नुहुन्छ। सो एचडिएल पनि एकदमै राम्रो कम्पनी हो। भोलिको दिनमा अलिकति लङ टर्म इन्भेस्ट तपाईँले गर्न खोजिराख्नु भएको छ भने एचडिएल पनि तपाईँको लागि बेटर हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एनटिसी। एनटिसी पनि एकदमै राम्रो कम्पनी मध्येमा नै पर्छ, सरकारको लगानी पनि रहेको कम्पनी हो यो। मार्केट प्राइस 848 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले। 52 हप्ताको हाइएस्ट प्राइस 929, लोएस्ट प्राइस भनेको 808 छ। इपिएस 46.47 रहेको छ, P ratio 25, return on equity 6%, book value 550 रहेको छ। यो 8.48% मात्रै पब्लिकमा छ, 91.52% प्रमोटरसँग नै रहेको छ। अब यो एनटिसीको तपाईँले फन्डामेन्टल हेर्नुहुन्छ भने सबै नै एकदमै राम्रो तपाईँले देख्न सक्नुहुन्छ हैन। यसको अब तपाईँको book value, EPS, return on equity, income, total इन्कमहरू, current एसेट्सहरू, रिजर्भ सरप्लसहरू एकदमै पोजिटिभ छ। र एनटिसीले आजसम्म 30% भन्दा मुनिको डिभिडेन्ड दिएको छैन। यो कम्पनीले 55% सम्मको डिभिडेन्ड दिएको छ। विशेष गरेर एनटिसीले लगानीकर्तालाई क्यास डिभिडेन्ड बढी दिने गरेको छ। इफ तपाईँ क्यास डिभिडेन्डतिर इन्ट्रेस्टेड हुनुहुन्छ, अलि लङ टर्ममा लगानी गर्न सोचमा हुनुहुन्छ भने एनटिसी पनि तपाईँको लागि हुन सक्छ। र अर्को कुरा, अब यो एनटिसीको आइपिओ पनि आउने कुरा चलिराखेको छ हैन। अब छिट्टै नै यसको आइपिओ पनि हामीले सम्भवतः भर्न पाउनेछौँ। त्यस्तै अर्को कम्पनी तपाईँ हेर्नुहुन्छ भने सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट अर्थात् सिआइटीलाई पनि हेर्न सक्नुहुन्छ। मार्केट प्राइस 1695 छ अहिलेको अवस्थामा। 52 हप्ताको हाइएस्ट प्राइस 2000, लोएस्ट प्राइस 1681, EPS 19, P ratio 86, return on equity यसको हेर्नुहुन्छ भने 13 छ। बुक भ्यालु 147, 20% मात्र पब्लिकसँग छ, बाँकी 80% प्रमोटरसँग नै रहेको छ। फाइनेन्सियल इन्डिकेटर थर्ड क्वार्टरको रिपोर्ट अनुसार हेर्ने हो भने गत वर्षको तुलनामा सबै नै सुधारेको तपाईँले देख्न सक्नुहुन्छ। Reserve fund, capital fund, total asset, interest income हैन, सबै कुराहरू चाहिँ यसले टोटल रेभिन्यू पनि बढेको छ, नेट प्रफिट बढेको छ, इपिएस बढेको छ, बुक भ्यालुमा सामान्य गिरावट र रिटर्न अन इक्विटी पनि एकदमै राम्रो छ। अब सिआइटीको पनि डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने एकदमै राम्रो नै रहेको छ। विगत 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने सिआइटीले पनि कन्सिस्टेन्टली लगानीकर्तालाई डिभिडेन्ड रिटर्न दिँदै आइराखेको छ। सो तपाईँ अलिकति लङ टर्ममा सोच्दै हुनुहुन्छ भने तपाईँको लागि सिआइटी पनि हुन सक्छ। अब यो म्यानुफ्याक्चरिङबाट हेर्ने हो भने यो सिमेन्ट कम्पनीहरूमध्येबाट एउटा कम्पनी चुज गर्न सक्नुहुन्छ तपाईँले, त्यो भनेको यो शिवम सिमेन्ट कम्पनी है। शिवम सिमेन्टलाई हेर्न सक्नुहुन्छ। यसको मार्केट प्राइस 629 रुपियाँ रहेको छ। अब मार्केटमा अरू पनि सिमेन्ट कम्पनीहरू छन्, तर अहिलेसम्म अरू सिमेन्ट कम्पनीहरू त्यति धेरै विश्वास गर्न योग्य छैनन्। तर शिवम सिमेन्टले चाहिँ आफ्नो आइपिओ निष्कासन गरेको पहिलो वर्षदेखि नै कन्टिन्युसली लगानीकर्तालाई विश्वास दिलाउँदै आइराखेको छ। अहिले मार्केट प्राइस 629 छ। 52 हप्ताको हाइएस्ट प्राइस 720 रहेको छ, लोएस्ट प्राइस 496। पी इपिएस थर्ड क्वार्टरको रिपोर्ट अनुसार 14.76 रहेको छ। पी रेसियो यसको 34, रिटर्न अन इक्विटी 9, book value 185। यो टोटली पब्लिकमा कन्भर्ट भएको कम्पनी हो भने यसको फाइनेन्सियल इन्डिकेटर पनि एकदमै पोजिटिभ रहेको तपाईँले देख्न सक्नुहुन्छ। र बोनसको कुरा गर्ने हो भने यो कम्पनीले विगत 8-9 वर्षको हिस्ट्री हेर्नुहुन्छ भने एकदमै वार्षिक रूपमा आफ्नो लगानीकर्तालाई राम्रो बोनस रिटर्न दिँदै आइराखेको छ। सो तपाईँले अलिकति यो सिमेन्ट कम्पनीहरूबाट कुनै कम्पनी कुनै स्टक हेर्दै हुनुहुन्छ भने चाहिँ यो शिवम सिमेन्ट कम्पनी तपाईँको लागि बेटर हुन सक्छ। माइक्रो फाइनेन्सबाट मैले अलवेज भन्ने गरेको छु, छिमेक लघुवित्त तपाईँ अलिकति लङ टर्मको रूपमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ अलिकति तपाईँले के गर्न सक्नुहुन्छ, यो सिबिबिएललाई हेर्न सक्नुहुन्छ। मार्केट प्राइस 923 छ, 52 विक्सको हाइएस्ट प्राइस 1000 आसपास छ, लोएस्ट प्राइस 822। फन्डामेन्टल एकदमै स्ट्रङ छ, EPS 33, P ratio 26, return on equity 15%, book value 241 छ। 49 र 51को रेसियोमा सेयर संरचना छ भने फन्डामेन्टली एकदमै स्ट्रङ कम्पनी हो यो सिबिबिएल। सो यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसको नन पर्फर्मिङ लोन पनि घटाउँदै लगेको छ, यो पनि एकदमै राम्रो। अब यसको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने विगत 10 वर्षमा यो कम्पनीले उत्कृष्ट डिभिडेन्ड चाहिँ दिँदै आएको तपाईँले देख्न सक्नुहुन्छ। सो अलिकति लङ टर्ममा तपाईँ इन्भेस्ट गर्न सोचमा हुनुहुन्छ, अलिकति लामो समय तपाईँ वेट गर्न सक्नुहुन्छ, तपाईँलाई ट्रेड गर्न आउँदैन, तर एकदमै धेरै पैसा पनि छैन, तर लामो समय 5-7 वर्ष एटलिस्ट म होल्ड गर्न सक्छु भन्ने खालको तपाईँसँग त्यो खालको प्लानहरू छ भने चाहिँ यस्ता खालका स्टकहरू तपाईँले हेर्दाखेरि राम्रो हुन्छ। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ। Thank you so much.